सरकारले ल्याएको अध्यादेश जारी नगर्ने राष्ट्रपतिको संकेत, लोकतन्त्र र संसदीय मान्यता विपरीत रहेको शीतल निवासको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको औपचारिक नतिजा निर्वाचन आयोगले आज सार्वजनिक गर्दै राष्ट्रपतिलाई प्रतिवेदन भोलि बुझाउने तयारी। कंगोको राजधानी किन्सासा क्षेत्रमा अविरल वर्षापछि आएको बाढ़ी तथा पहिरोमा परी कम्तीमा 100 जनाको मृत्यु, कैयौं घाइते। र क्रोएसियालाई 3-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश। दोस्रो सेमी फाइनलमा आज राति फ्रान्स र मोरक्को भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
राजनीतिक पृष्ठभूमि जोडिएका मुद्दा जुनसुकै अदालतमा विचाराधीन भए पनि फिर्ता लिन सकिने व्यवस्थासहित सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले जारी नगर्ने संकेत गर्नुभएको छ। ताजा जनादेश प्राप्त संसद गठन नभएको अवस्थामा कामचलाउ सरकारले लोकतान्त्रिक मान्यता विपरीत अध्यादेश ल्याउन खोजेको शीतल निवासको निष्कर्ष छ। गम्भीर प्रकृतिका फौजदारी मुद्दा समेत जोडिएकाले अध्यादेश जारी नहुने राष्ट्रपति कार्यालय उच्च स्रोतले जनाएको छ। स्रोतले भन्यो, निर्वाचनपछि ताजा जनादेश प्राप्त भइसकेको अवस्थामा फौजदारी मुद्दालाई समेत उन्मुक्ति दिने गरी सरकारले विवादास्पद अध्यादेश ल्याएको छ। सो अध्यादेश लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत भएकाले राष्ट्रपतिबाट जारी हुने सम्भावना कम छ। राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले भने अध्यादेश सम्बन्धमा विचाराधीन रहेकाले अहिले भन्न नसकिने बताउनुभयो। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा ल्याइएको नागरिकता सम्बन्धी अध्यादेश भने राष्ट्रपति भण्डारीले तत्कालै प्रमाणीकरण गरिदिनु भएको थियो। यद्यपि अमुक राजनीतिक उद्देश्यका लागि अध्यादेश ल्याउन नमिल्ने भन्दै सर्वोच्च अदालतले रोक लगाइदिएको छ। यसै सन्दर्भमा हामीले सर्वोच्च बार एसोसिएसनका सचिव अधिवक्ता ऋषिराम घिमिरेलाई सरकारले पेश गरेको अध्यादेश प्रमाणीकरणको बाध्यता राष्ट्रपतिलाई छ कि छैन भनेर सोधेका छौं।
संविधानको धारा 114 अनुसार तत्काल केही गर्न आवश्यकता देखेको चाहिँ मन्त्री परिषदले देख्यो भनेदेखि त्यो अवस्थामा अध्यादेश मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रमाणीकरण गर्न सक्नेछ भनेर चाहिँ भनेको छ। त्यो म्यान्डेटोरी होइन, त्यो बाध्यात्मक होइन। यदि राष्ट्रहित विपरीत छ, जस्तो अहिले फौजदारी कानुनी चाहिँ प्रणालीमाथि नै गम्भीर रूपमा असर गर्ने खालको जुन एउटा अध्यादेश राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि गइरहेको छ, त्यो चाहिँ बाध्यात्मक छैन राष्ट्रपतिलाई। अझ उहाँले यस्तो खालको अध्यादेश अथवा चाहिँ कुनै पनि अध्यादेश भनौँ, उहाँले यदि प्रमाणीकरण गर्नु बीचमा उहाँलाई लाग्यो यो चाहिँ जारी गरिराख्नु परेन, खारेज गर्नुपर्ने भन्ने लाग्यो भने पनि त्यही संविधानको धारा 114 ले चाहिँ खारेज गर्न सक्ने भन्ने व्यवस्था समेत गरेको हुनाले गर्दा उहाँले त्यसलाई होल्ड गरेर राख्ने वा राष्ट्रहितलाई मध्यनजर गरेर चाहिँ उहाँले त्यो फिर्ता गर्न सक्ने भन्ने पनि अब उहाँले गर्न सक्नुहुन्छ। तर संविधानमा फिर्ता गर्न सक्ने भन्ने व्यवस्था चाहिँ छैन। तर उहाँले जारी नगर्न सक्ने भनेको चाहिँ एउटा संविधानको स्पिरिट हेर्दाखेरि चाहिँ देखिन्छ। हेर्नुहोस्,
अब यसअघि नागरिकता विधेयक राष्ट्रपतिकोमा जाँदा रोक्न मिल्दैन भनेर भनिएको थियो, त्यही कुरा अहिलेको हकमा लागू हुन्छ कि हुँदैन?
अध्यादेश र विधेयक बिल्कुल फरक हो। हेर्नु, विधेयक भनेको चाहिँ विधेयकलाई दुई तरिकाले हेर्न सकिन्छ। जस्तो ऐनमा संशोधन गर्नु पर्यो र संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ त्यो संसदको टास्क हो, त्यो विधेयकको च्याप्टर भनेको। दुईवटा सदनले यदि विधेयक भनेको पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठायो भनेदेखि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिले। यदि त्यसमा केही करेक्सन गर्नुपर्ने देखियो भनेदेखि फेरि सदनमा पठाउनुहुन्छ उहाँले। अनि दुवै सदनबाट पारित भएर आइसकेपछि चाहिँ त्यो म्यान्डेटरी हो, त्यो बाध्यात्मक हो, राष्ट्रपतिले रोकेर राख्न मिल्दैन। त्यो चाहिँ जनप्रतिनिधिमूलक संस्थाले संसदले भनेको चाहिँ पारित गरेर पठाएकोलाई राष्ट्रपतिले रोक्नु हुँदैन भन्ने चाहिँ त्यो संवैधानिक मूल्य र मान्यता र मर्म हो। तर अध्यादेश भनेको चाहिँ त्यसो होइन। हेर्नुहोस्, अध्यादेश कस्तो अवस्थामा ल्याइन्छ भन्नुला भनेदेखि कि राज्यमा स्वास्थ्य सङ्कट, राष्ट्रिय विपत्ति, चरम आर्थिक विशृङ्खलता, राष्ट्रिय सङ्कट जस्ता ठूला समस्याहरू चाहिँ आइपरेका खण्डमा र तत्काल नयाँ कानुन आवश्यक भएमा अध्यादेश ल्याउन सकिने संवैधानिक मर्म हो। हेर्नु, तर आजका दिनमा कस्तो छ भन्दा भने अध्यादेशको चरम दुरुपयोग गरेर चाहिँ संविधान र जनतामाथिको जुन एउटा अपमान गरेर यो अध्यादेश ल्याइएको छ, विशेष गरेर फौजदारी कानुन प्रणाली र संसदीय मूल्य मान्यता र लोकतन्त्रको उपहास हुने ढङ्गले जसरी ल्याइएको छ, त्यो चाहिँ राष्ट्रपतिले जारी गर्नुपर्छ, त्यो प्रमाणीकरण गर्नुपर्छ भन्ने चाहिँ संविधानले बाध्यतात्मक व्यवस्था गरेको छैन। त्यहाँ गर्न सक्ने छ भनेर भने हुनाले गर्दाखेरि उहाँले नगर्न पनि सक्नुहुन्छ। जस्तो नागरिकता विधेयक उहाँले अड्काएर राख्नु भएको छ नि, त्यो नागरिकता विधेयक पछाडि पनि संसदबाट गएको बिमा सम्बन्धी विधेयक भनेको चाहिँ पारित गरेर पठाउनु भएको छ। उहाँले हेराइती नै गर्नुभएको राष्ट्रपतिले हेर्नुहोस्, भएको झरा कुरा गर्नुपर्छ। तर अध्यादेशको च्याप्टर बिल्कुल फरक छ।
खासमा तपाईहरूको माग सरकारले नै फिर्ता गरोस् भन्ने हो कि राष्ट्रपतिबाट प्रमाणीकरण नहोस् भन्ने हो?
सबैभन्दा राम्रो चाहिँ सरकारले नै आफूले गरेको जुन 25 गतेको निर्णय छ, मुलुकी फौजदारी कार्यविधि संहितामा करेक्सन गरेर संशोधन गरेर नै गम्भीर प्रकृतिका फौजदारी अपराध चाहिँ फिर्ता लिने गरी, विशेष गरी अदालतमा विचाराधीन भएका मुद्दाहरू फिर्ता लिनका निम्ति भनेको जुन एउटा बदनियतपूर्ण ढङ्गले, म यो शब्द कोइन गर्छु हेर्नु, जुन बदनियतपूर्ण ढङ्गले भनेको चाहिँ सरकारले निर्णय गरेको छ 25 गते हो, त्यो सरकारले आफैले फिर्ता लिनुपर्छ। 26 गते राष्ट्रपतिको अध्यादेश पठाइया छ। यसले के गर्छ भन्नुला भने फौजदारी न्याय प्रणाली ध्वस्त बनाउँछ। हेर्नु, एउटा राजनीतिक आस्थाको आधारमा, त्यसपछि भनेको चाहिँ यतापट्टि कुनै समूहले भनेको कुनै आतंक मचायो भनेदेखि त्यसलाई भनेको चाहिँ सरकार गठन गर्नका निम्ति होस्, राजनीतिक लेप लगाएका कारणले गर्दा होस्, कुनै कुनै मानेमा भनेको चाहिँ त्यो मुद्दा फिर्ता लिनका लागि, विचाराधीन रहेका मुद्दा फिर्ता लिनका लागि यसले ठाउँ बनाउँछ। यो व्यक्तिको न्यायको हक, त्यो पीडकलाई भनेको उन्मुक्ति दिने मनसायले पीडित पक्षलाई भनेको चाहिँ झन् मनो झन् चाहिँ अन्याय गर्ने, नेपाली जनताको भनेको चाहिँ न्याय सम्बन्धी हक जुन एउटा फन्डामेन्टल राइट छ, मौलिक हक, त्यो मौलिक हकको नर्म्स र भ्यालुज नै मार्ने गरी भनेको जसरी भनेको चाहिँ सरकारले चाहिँ यो अध्यादेश ल्याएको छ, उसैले फिर्ता गर्नुपर्छ। पहिलो हाम्रो माग। यदि उसले फिर्ता गर्दैन भनेदेखि चाहिँ राष्ट्रपतिले त्यसलाई भनेको प्रमाणीकरण गर्नु हुँदैन भनेर चाहिँ हामी सर्वोच्च अदालत बार एसोसिएसनले विज्ञप्ति निकाले पनि यही हो।
अब अध्यादेश मार्फत गम्भीर प्रकृतिका विषयहरूको सन्दर्भमा जब यसरी निर्णय लिन थालिन्छ र यस्तो किसिमको अवस्था आउँछ, यसले भोलिको दिनमा कस्तो खालको नजिर बस्ला?
संवैधानिक सर्वोच्चता भएको मुलुकमा यस्ता कामहरू सरकारले गर्छ भने त्यो सरकार संविधान र कानुनभन्दा माथि भयो हेर्नुहोस्। र आफ्नो सीमा क्रस गरेर, आफ्नो अधिकारको दुरुपयोग गरेर, आफ्नो सीमालाई नै नबुझेर यसरी गलत ढङ्गले अध्यादेश ल्याइन्छ भने यो त क्षम्य हुँदै हुँदैन हेर्नु। त्यस हुनाले गर्दा तत्कालका तत्काल भनेको चाहिँ यो फिर्ता गर्नुपर्छ। यसले दूरगामी असर पनि पार्छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को अन्तिम नतिजा औपचारिक रूपमा आज सार्वजनिक गर्दैछ। समानुपातिक तर्फको अन्तिम सूची तयार गरिरहेको आयोगले आज नै नतिजा सार्वजनिक गर्ने सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। दिउँसो 12:30 बजे आयोगको कार्यालयमा पत्रकार सम्मेलन मार्फत सम्पूर्ण परिणाम सार्वजनिक गर्ने आयोगले जनाएको छ। यसैबीच नेकपा एमाले प्रदेशसभातर्फ समानुपातिक तर्फको त्रुटि सच्याएको छ। कानूनत एमाले पठाएको अन्तिम सूची नमिल्ने भन्दै आयोगले गरेको पुनः पत्रचारपछि अपराह्न सूची सच्याइएको समानुपातिक तर्फका प्रवक्ता गुरू वाग्लेले बताउनुभयो। आयोगले प्रदेश 1 र मध्य प्रदेशबाट विजयी हुने समानुपातिक सांसदको विवरण क्लस्टर अनुसार नमिलेका कारण सूची सच्याउनका लागि एमालेलाई पत्र काटेको थियो।
मधेसी आयोगले थारू र मुस्लिमलाई मधेसी कोटामा राख्न सरकार समक्ष गरेको सिफारिस फिर्ता लिएको छ। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले रेडियो कान्तिपुरसँग कुरा गर्दै थारू तथा मुस्लिम समुदायबाट सो विषयको चर्को विरोध भएपछि सिफारिस फिर्ता लिएको जानकारी दिनुभयो। दुवै समुदायले तत्कालका लागि मधेसी र आदिवासी जनजाति क्लस्टरबाट आरक्षण सुविधा लिइरहेकाले सहजताका लागि सिफारिस गरिए पनि विरोध भएपछि फिर्ता लिएको उहाँको भनाइ थियो। मधेसी आयोगको सिफारिस संविधान विपरीत रहेको भन्दै थारू र मुस्लिम आयोगले लिखित रूपमै विरोध जनाएका थिए। आयोगले गत असोज 31 गते थारू र मुस्लिमलाई पनि मधेसी कोटामा सूचीकृत गर्न भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत सरकारलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको थियो।
काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिका 4 चलाल गणस्थानमा हिजो साँझ यात्रुवास बस दुर्घटना हुँदा मृत्यु भएका 17 मध्ये 13 जनाको शनाखत भएको छ। बनेपा नगरपालिका 11 का पुष्कर तामाङ, कोपिला तामाङ र उनकी 6 वर्षीय छोरी श्रेया तामाङ, आकुर तामाङ र उनकी छोरी हेमा तामाङ, योगेश तामाङ, निर्मला तामाङ, बनेपा नगरपालिका 14 का राजकुमार तामाङ, मण्डन देउपुर नगरपालिका 1 की जेली तामाङ, चालक ललितपुरको महांकाल गाउँपालिकाका सन्तोष तिमल सिन्हा, धुलिखेल नगरपालिका 5 की मन्जु तामाङ, बनेपा नगरपालिका 14 की गीता श्रेष्ठ रहेका छन्। मृत्यु भएका अन्य 4 जनाको नाम संकलनको क्रममा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 21 जना घाइते भएका छन्। घाइतेहरूको उपचार बनेपाको शिर मेमोरियल धुलिखेल अस्पताल र मध्यपुर थिमी तथा न्युरो अस्पताल काठमाडौँमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिनुभयो। घाइते भएका एकजना भने अस्पतालबाट डिस्चार्ज भएका छन्। बसमा 39 यात्रु सवार थिए।
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा आज मुख्यमन्त्रीको कार्यालयबाट कार्य प्रारम्भ हुँदैछ। दिउँसो आयोजना हुने एक कार्यक्रमका बीच मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय उद्घाटन गर्ने कार्यक्रम छ। यससँगै प्रदेश राजधानी औपचारिक रूपमा दाङमा स्थापित हुने मुख्यमन्त्री कुल प्रसाद केसीले बताउनु भएको छ। प्रदेश प्रमुख अमिक शेरचन सहितको कार्यक्रममा आज दिउँसो मुख्यमन्त्रीको कार्यालयबाट कामकाज शुरू गर्ने तयारी छ। दाङको राप्ती गाउँपालिकाको गौरीघाट स्थित राप्ती प्राविधिक शिक्षालयको भवनबाट मुख्यमन्त्रीको कार्यालयको कामकाज शुरू गर्ने तयारी छ।
कार्यालय सार्ने तयारी भए पनि सोको कार्यान्वयन नगर्न बुटोलबाट क्षेत्रीय दबाव भने लुम्बिनी प्रदेश सरकारलाई परेको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालय र शहरी विकास मन्त्रालय यसअघि नै दाङ सारिसकिएको छ। प्रदेशसभाको नयाँ कार्यकालको पहिलो बैठक दाङबाटै गर्ने तयारी स्वरूप मुख्यमन्त्री केसीले प्रयास गरिरहेको हाम्रा दाङ सहकर्मी दुर्गालाल केसीले बताएका छन्। प्रदेशसभा सहित प्रदेशका मन्त्रालय मातहतका कार्यालय पनि बुटोलबाट सार्नुपर्ने भएकाले प्रक्रिया केही लामो हुने लुम्बिनी प्रदेश सरकारले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कंगोको राजधानी किन्सासा क्षेत्रमा अविरल वर्षापछि आएको बाढ़ी तथा पहिरोमा परी कम्तीमा 100 जनाको मृत्यु भएको छ। कैयौं घाइते भएका छन्। बाढ़ी तथा पहिरोमा परी हराइरहेकाहरूको खोजी भइरहेको प्रधानमन्त्री जिन मिखेल समा लुकुन्देको भनाइलाई उद्धृत गर्दै समाचार संस्था अल जजीराले उल्लेख गरेको छ। बाढ़ी तथा पहिरोका कारण मानवीयसँगै ठूलो भौतिक क्षति भएको अनुमान गरिएको छ। बाढ़ी तथा पहिरोबाट विभिन्न 24 मुलुकका गरी कुल 1 करोड़ 20 लाख नागरिक प्रभावित भएको बताइएको छ। अविरल वर्षापछि पहाड़ी क्षेत्र मन्ट एङफोला क्षेत्रमा गएको पहिरोले राजधानी किन्सासालाई मटाडीसँग जोड्ने सड़क सञ्जालसँगको सम्पर्क समेत टुटाएको छ। प्रधानमन्त्री तथा अन्य सरकारी प्रतिनिधिले समेत बाढ़ी प्रभावित क्षेत्रको अवलोकन गरेको बताइएको छ।
अब खेल प्रसंग। अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। क्रोएसियामाथि 3-0 गोल अन्तरको शानदार जित निकाल्दै अर्जेन्टिना फाइनलमा पुग्न सफल भएको हो। खेलको 34औं मिनटमा पाएको पेनाल्टीको सदुपयोग गर्दै लियोनल मेसीले अग्रता दिलाएका थिए। 20 वर्षीय युवा खेलाडी जुलियन अल्भारेजले शानदार 2 गोल गरेपछि अर्जेन्टिना समग्रमा 3-0ले विजयी भएको हो। अल्भारेजले 39 र 69औं मिनटमा गोल गरे। सन् 2014मा उपविजेतामा नै सीमित भएको अर्जेन्टिना स्टार मेसीका लागि जारी विश्वकपको उपाधि उचाल्ने अर्को अवसर प्राप्त भएको छ। विश्वकपमा क्रोएसिया बल पोसेसनमा अर्जेन्टिनालाई दबावमा राखे पनि जित निकाल्न सकेन। जारी विश्वकपको पहिलो खेलमा साउदी अरेबियासँग 2-1 गोल अन्तरको हार बेहोर्दै खराब शुरूआत गरेको अर्जेन्टिनाले त्यसयता उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। करियरको अन्तिम विश्वकप खेल्न लागेका मेसी महत्वपूर्ण उपाधि आफ्नो नाममा खेलाउन चाहन्छन्।
विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज मोरक्को र फ्रान्स बीच प्रतिस्पर्धा हुँदैछ। कतारको अल वायत रंगशालामा नेपाली समयअनुसार राति 12:45 बजे डिफेन्डिङ च्याम्पियन फ्रान्स र पहिलो पटक विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको मोरक्को बीच प्रतिस्पर्धा हुन लागेको हो। अफ्रिकी मुलुक मोरक्को पोर्चुगललाई हराएर पहिलो पटक सेमिफाइनलमा प्रवेश गरेको हो। सो खेल अघि उसले बेल्जियम र स्पेनलाई हराएको थियो। फ्रान्सका प्रशिक्षक डिडिए डेसो आफ्नो टिम मोरक्को समर्थकको दबाव थेग्न तयार रहेको बताएका छन्। जारी प्रतियोगितामा मोरक्को विरूद्ध कुनै पनि प्रतिद्वन्दीले गोल गर्न नसकेका कारण पनि फ्रान्स दबावमा छ। क्यानाडासँगको खेलमा पनि मोरक्कोले आत्मघाती गोल खाएको थियो। मोरक्कोका प्रशिक्षक वालिद रिग्रागुरूले आफूले उत्कृष्ट खेल प्रदर्शन गर्दै फाइनल प्रवेश गरेर इतिहास रच्ने बताएका छन्। फ्रान्स र मोरक्को विश्वकपमा पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। यसअघि अन्य प्रतिस्पर्धामा फ्रान्स 5 खेलमा विजयी हुँदा 2 खेलमा मोरक्कोले बाजी मारेको छ। जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। सरकारले ल्याएको अध्यादेश जारी नगर्ने राष्ट्रपतिको संकेत, लोकतन्त्र र संसदीय मान्यता विपरीत रहेको शीतल निवासको भनाई। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको औपचारिक नतिजा निर्वाचन आयोगले आज सार्वजनिक गर्दै राष्ट्रपतिलाई प्रतिवेदन भोलि बुझाउने तयारी। कंगोको राजधानी किन्सासा क्षेत्रमा अविरल वर्षापछि आएको बाढ़ी तथा पहिरोमा परी कम्तीमा 100 जनाको मृत्यु, कैयौं घाइते। र क्रोएसियालाई 3-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश। दोस्रो सेमी फाइनलमा आज राति फ्रान्स र मोरक्को भिड्दै। हवस्, तिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल विदा माग्छौं। नमस्कार।